सो हेलो, नमस्ते, नमस्कार and good morning, very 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 good morning सबैजना साथीहरूमा। म उपस्थित भइसकेको छु तपाईँको उही प्रेम बुढा अर्थात् प्रेम भ्लग्स। आजको दिन पनि अर्को शनिबार छोटो मिठो रमाइलो गर्ने कोसिस गर्नेछौँ। र आजको बिहानी मस्त घाम लागेको छ अहिले त, मिठो गर्मीको हट हट बिहानीसँगै आजको दिन चाहिँ मैले स्पेसल छोरोलाई छुट्याएको छु। सबै केटाहरूलाई फोन गरेँ, कसैको फोन उठेन, कसैको लागेन। सो आज छोरो र म चाहिँ यहाँबाट सूर्य विनायक, त्यस पछाडि गएर पाइलट बाबा अनि कोट हाइट, त्यस पछाडि ऐँसेलु काफल खाँदै माछा हेर्दै गोदावरी कुण्ड, एउटा त्यहाँ कुण्ड छ माछाको कुण्ड, त्यहाँबाट चाहिँ मार्बल डाँडा अथवा माथि फुलचोकीसम्म पुगेर छोरालाई मात्र घुमाएर आउनेछु है त। बाँकी चाहिँ हजुरले भिडियो हेरेर इन्जोय गर्नुहोस्।
हेर्नु त गाइस, हामी यहाँ पुगिसक्यौँ। अब हामी माछा देखाउँछौँ है तपाईँहरूलाई। हेर्नु रोड त अब राम्रो आइसक्यो, अघि नराम्रो थियो गाइस। हेर्नु त रोड कस्तो राम्रो छ। यहाँपट्टि स्पिडमा नचलाउनु ड्याडी, हावाले गर्दा मेरो हात हुन्छ क्या नि, हावाले गर्दा मेरो हातबाट मोबाइल खस्छ क्या। हेर्नु त रोड कस्तो राम्रो आएको छ, तर तल ओह्रालो झर्ने रोड छ, त्यहाँबाट टिप्ल्यो भने के हुन्छ होला। अब हामी गर्दा परी त। हेलो गाइस, हेर्नु त ड्याडी कहाँ चढ्नु भयो, ड्याडीहरूले काफल निकाल्न आउनु भयो। तपाईँ नि आउनु होला, लड्नुहुन्छ ड्याडी। ड्याडी बिस्तारै बिस्तारै ड्याडी, तपाईँहरू नि खेल्न आउनु। ड्याडी यता हेर्नु त। ओ ड्याडी झन् लड्नु भएको।
यो काठमाडौँ एकदमै प्रदूषित हुनुको कारण भनेको यस्तो छ है, काठमाडौँ नजिकैका जङ्गलहरू जुन सानो सानो जङ्गलहरू छ, यता गोदावरीको जङ्गल अथवा थानकोटको उतापट्टिको जङ्गल, शिवपुरी डाँडाहरू, यिनीहरूमा पनि एकदमै आग लागि भएर अझैसम्म पनि धुवाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि नै थाहा छैन, तर धुवाँ अहिलेसम्म धुवाइरहेछ ऊ है। एकदमै विनाशकारी, एकदमै आगलागी भनौँ न, यो विनाशकारी आगलागीले गर्दा एकदमै दुःख पाइरहेको छ। अनि काठमाडौँ अहिले विश्वको नम्बर 1 सहर बनेको छ यो प्रदूषित सहरहरूमा, सायद यही धुवाँले गर्दा नै हो। अब हामी यही बाटो जान्छौँ, अब मिलेसम्म गोदावरी पुगेर आउँछौँ, मिलेन भने यतैबाट फर्केर आउँछौँ। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ है त। भिडियो गर्ने छ र लसमा
पछाडिदेखि भिडियो फल खाना।
कहाँ रे? कोट डाँडा।
कोट डाँडा।
यता चाहिँ फोटै खिच्न दिन्न है, ऊ चाहिँ ऊ छ, यताको चाहिँ राम्रो छ, त्यहाँभन्दा चाहिँ यताबाट योभन्दा यताबाट चाहिँ आउँदैन रहेछ, यति मात्रै हो। र यताको चाहिँ यस्तो धारो रहेछ
झन् यहाँभित्र ठोकेको
हो। अब भित्र चाहिँ टोटली खिच्न दिँदैन, बन्द रहेछ है। यहाँ माछाहरू देख्न सक्नुहुन्छ, भित्र एकदम ठुल्ठुलो छ तर खिच्नै दिन्न, कराउँछ। एउटा नियम हुन्छ, अब एउटा मन्दिरको जेको पनि एउटा नियम होला, केही होला, त्यो कारणले खिच्न नदिने होला। सो ल अब यहाँबाट हामी अलिकति भ्याएसम्म मार्बल डाँडा जान्छौँ छोरो र म। छोरो कस्तो लाग्यो?
ल गाइस यता लिनु त, म पकाउँछु।
मैले देखाइरहेको छु।
हेलो यता हेर्नु त, हाम्रो यहाँ भित्र कस्तो।
कौन है ये लोग? कहां से आते हैं ये?
फाइनली मार्बल डाँडाको डाँडोमा काठमाडौँ त कोही धुलै धुलोले केही देखिन्न छोरो है। यो चहल पहल चाहिँ निकै छ, बिदाको दिन स्पेसली भएकोले चहल पहल खासै अलि धेरै हुन्छ यहाँ। केटाहरू आउँदैछन्।
हेलो गाइस, हामी माथि पुगिसक्यौँ।
तेरा गाइज है। हेलो गाइज, हामी भ्यू हेर्न आएको रे छोरो है छोरो। हेलो गाइज, होइन त यता पनि आग लागि छोडेन छ, जताततै आग लागि। ऊ त्यो माथिको चाहिँ के भन्छ हौ, नाम बिर्सेँ मैले। ओइ
हामी उता माथि जाने।
कता?
सूर्य अस्ताउने बेला हामी यहाँबाट चाहिँ लाग्यौँ मार्बल डाँडाबाट। चहलपहल त्यही देख्न सक्नुहुन्छ, टन्नै छन् केटाहरू घुम्न आएका, बाइकहरू धेरै जस्तो छन् मान्छेहरू।
हेलो,
अब हामी टक्क लाएर
यता देखाउनु त। हेलो,
यताबाट लागेर यताबाट तल झरेर सिधै यो बाटोबाट जान्छौँ, तर कुन बाटो जाने भन्ने कुरो थाहा छैन। ल त गाइज, ल है त, अब लाग्यो गाइज, ल बाई बाई।
अब गाई।
सो आजको भिडियो यति नै, बाँकी यो हामी दुई बाबु छोराको फोटोबाट। Bye bye.